सबै सबैमा होवा नमस्कार। मेरो युट्युब च्यानलमा सबैलाई स्वागत छ। मैले चाम्लिङ्गहरुको जन्मदेखि मृत्युसम्मको संस्कार,संस्कृति ल्याउने गरेको छु। त्यसमा पनि आज
राई चाम्लिङको बच्चा 5 वर्षको लगमा छेवर गरिन्छ। बच्चाको मामाले कपाल केश काटिदिनुपर्छ र आमा छोरीचेलीले काटेको कपाल पाटको टपरीमा भेला जम्मा गरी काटिसकेको कपाललाई सोही टपरीमै नजिकको अमलाको बोटमा राख्नुपर्छ। कपाल टिपेर राखिने टपरीमा एउटा सिक्का पैसा पनि राख्नुपर्छ। बच्चाको कपाल काटिसकेपछि मामाले नुहाई धुवाई गरी नयाँ कपडा लगाइदिएर टोपी समेत लगाइदिनुपर्छ। टोपीसँगै 2 रुपियाँ पाटमा पोको गरेर लगाइदिनुपर्छ। भान्जाले पनि मामालाई दुईवटा चिन्डोमा रक्सी र 2 रुपियाँ पैसा पाटमा राखेर मामाको शिर भ्याउनी गर्नुपर्छ। यदि बच्चाको मामा नभएको वा आउन नसकेको अवस्थामा बच्चालाई गाईको दाम्लामा बाँधेर सोही कसै दाजुभाइले कपाल केश काटिदिनुपर्छ। यसरी बच्चाको कपाल काटिसकेपछि नयाँ लुगा टोपी लगाइदिँदै घरभित्र ल्याउनुपर्छ। घरभित्र लगेर सबैभन्दा पहिले मावली, त्यसपछि घरको बाजे बजै, आमा बाबु, काका काकी सबै निम्तालुहरूले टीका लगाइदिनुपर्छ। टीका लगाइदिँदै आशीर्वाद दिनुपर्छ। यसपछि टीका लगाइसकेपछि सरुवा जाँड, रक्सी, सुँगुरको मासु खाना खुवाउनुपर्छ। यसरी बच्चाको छेवर काम सम्पन्न गरिन्छ। छेवरमा चाहिने सामग्रीहरू: दौरा सुरुवाल, भोटो, टोपी, थाल, दियो बत्ती, चामल, सरुवा जाँड, रक्सी, सुँगुरको मासु, दही, पैसा अनि टपरी। अब भिडियोमै आउनेछ। चाम्लिङ भाषाबाटै सबै भिडियो आउनेछ। हेर्नुहोला, अन्तिमसम्म हेर्नुहोला, सिक्नुहोला। धन्यवाद, नमस्कार सबैलाई।
चुजिम्मु, आकुवामु, खामका चुजिम्मु, टोखरमा, टाखेमा हालाम पिसियासिमके दोसीसम्म खानिनु, किरुमासे किछालेमा ngaसानि।
किराँत राई चाम्लिङ संस्कारको छेवरको भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा सबै सबैलाई धन्यवाद। अब अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले बिदा, नमस्कार।